Hello, Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment, okay? Now, bench, okay. आजको यस टपिकमा मैले ट्रान्सफर्मेसन भन्ने लिएर आएको छु। यो ट्रान्सफर्मेसन मेथडबाट धेरैजनाले अङ्ग्रेजीमा राम्रो प्रगति गरिसक्नु भएको छ। यो ट्रान्सफर्मेसन मेथड सजिलै सुरुमै प्रयोग गर्न सकिँदैन, तर जब अगाडिको बेसिक कुराहरू थाहा भइसकेको मान्छे हुन्छ, उसले ट्रान्सफर्मेसन दिनमा कम्तीमा पनि आधी घन्टा, हाफ एन आवर निकालेर ट्रान्सफर्मेसनको काम मात्रै गरिरह्यो भने के होला र यो गरेर भन्नुभन्दा पनि गरिरहने हो। अभ्यास गर्ने त हाम्रो काम हो। अभ्यास गरिरह्यो कसैले दिनको आधी घन्टा ट्रान्सफर्मेसनको अभ्यास भने 15 दिनदेखि 22-25 दिनमा ऊ अङ्ग्रेजीको निकै जान्ने मान्छे बनिसक्छ। यो ट्रान्सफर्मेसनको त्यस्तो खालको प्रभाव पर्न थाल्छ। ट्रान्सफर्मेसन भनेको के हो त भन्ने कुरा अब म गर्छु। ट्रान्सफर्मेसन भनेको एउटा सेन्टेन्सलाई अरू अरू फर्ममा अरू अरू अर्थ लाग्ने बनाउने कामलाई ट्रान्सफर्मेसन भनिन्छ। हामीले प्रत्येक कुरा देख्ने बित्तिकै कम्तीमा पनि तीनवटा काम त गर्नै पर्छ भनेर मैले अरू भिडियोमा पनि भनिसकेको छु। जस्तो तपाईले राम पोखरा गयो भन्या सुन्ने बित्तिकै वेन्ट हुन्छ, राम वेन्ट टु पोखरा हुन्छ, त्यतिमा चित्त बुझाउन मिल्दैन। गएन भन्दाखेरि डिडन्ट गो हुन्छ। राम पोखरा गयो त भनेर सोद्धा did Ram go to Pokhara हुन्छ। राम कहाँ गयो अरे भन्दा where did Ram go, Ram कहाँ गयो भन्नुपर्छ। भनेपछि प्रत्येक कुरालाई त्यसै गर्नुहोस्। आमाले चिया बनाउँदै हुनुहुन्छ भने चिया बनाउँदै हुनुहुन्न भन्दा के भन्ने, आमाले चिया बनाउँदै हुनुहुन्छ त भनेर सोद्धा के भन्ने, आमाले के बनाइरहनु भएको छ अरे भनेर सोद्धा के भन्ने, यतिमा घुमेको घुमै गर्ने। यसरी दिमागलाई घुमाएको घुमाइ गर्दा गर्दै अङ्ग्रेजी जान्ने बनिन्छ। अब यहाँ हेर्नुहोस् त, छवटा वाक्यहरू दिएको छ। He writes a poem छ सबैमा, तर ब्राकेटमा के छ? Change the sentences according to the hints. ब्राकेटमा hints दिएको छ, त्यो हिन्ट्स अनुसार हामीले वाक्य परिवर्तन गर्नुपर्ने छ। He writes a poem, ऊ कविता लेख्छ। यो ऊ कविता लेख्छलाई नेगेटिभ बनाऊ भनेको छ। ऊ कविता लेख्दैन बनाउनु पर्ने अरे। अर्को काम दिएको छ यस नो क्वेसन, ऊ कविता लेख्छ त भनेर सोध्नु पर्ने अरे। अनि अर्को दिएको छ what question, ऊ के लेख्छ अरे भन्नुपर्ने अरे। अर्को दिएको छ प्यासिभ, ऊ कविता लेख्छलाई ऊद्वारा कविता लेखिन्छ पनि बनाउनु पर्ने अरे। अनि सिम्पल पास्ट भनेको चाहिँ ऊ कविता लेख्छको सिम्पल पास्ट उसले कविता लेख्यो पनि बनाउनु पर्ने अरे। अनि सिम्पल फ्युचर भनेको चाहिँ फ्युचर भन्ने बित्तिकै ने भन्ने शब्द आउँछ, उसले कविता लेख्नेछ भनेर बनाउनु पर्ने अरे। यति छवटा काम हामीलाई लगायो। He writes a poem, ऊ कविता लेख्छलाई हामीले यसरी 6वटा चेन्ज गरेर हेर्ने अरे। होइन, यो गरेर के होला भन्नु हुँदैन, यसलाई अब गरेर हेरौँ है। एक नम्बरदेखि दुःख गरेर हेरौँ। He writes a poem छ है एक नम्बरमा, सरी, he writes a poemलाई सारू 1 नम्बरमा he writes a poem, ऊ कविता लेख्छ। अब एक नम्बरमा हामीलाई के काम लगाएको छ भन्दा नेगेटिभ बनाऊ भनेको छ। लेख्छको नेगेटिभ लेख्दैन हो, तर त्यो नेगेटिभ बनाउन हामी सक्दैनौँ सिधै। किन सक्दैनौँ भन्दा हामीसँग सहायक क्रिया नै छैन। सहायक क्रिया नभएपछि केही पनि हुँदैन। ऊ कविता लेख्छलाई लेख्दैन बनाउने भनेको अथवा लेख्छ भनेर सोध्ने भनेको सहायक क्रियाले मात्रै गर्न सक्छ। होइन भने त he not writes भनेर हुँदैन, he no writes भनेर हुँदैन, he is not right भनेर हुँदैन। कसरी चाहिँ हुन्छ त भन्दा यहाँ हेर्नुहोस्, राइट्स भनेको छ। राइट्स भन्ने कहाँ पर्छ भन्दाखेरि लेख्छ भनेपछि यो भर्बको पाँचौं रूप हो। कसरी यो पाँचौं रूप हो हेर्नुहोस् है। लेख्नु, लेख्यो, लेखेको, लेखिरहेको, लेख्छ भनेपछि कहाँ पुग्यो त? लेख्नु V1, लेख्यो V2, लेखेको V3, लेखिरहेको V4, लेख्छ भनेको के रहेछ? V5। अब यो V5 को काम कसले गर्छ त? यो V5 को काम गर्ने को हो त्यो खोजेर ल्याउनु पर्ने भयो। अब मैले अगाडिको भिडियोहरूमा पनि भनेको छु, भर्ब 5 भनेको चाहिँ भर्बमा एस अथवा इएस लागेको हुन्छ। जस्तै गोको हो भने गोज हुन्छ। यहाँ राइट्स छ नि, यो भर्ब 5 हो किनभने एस अथवा इएस लागेको छ। यो एस र इएस लागेको सेन्टेन्सको सबै काम गर्नलाई जहिले पनि डज मात्रै आउँछ। यो डजले सबै काम गर्न सक्छ, अरू कसैले गर्न सक्दैन। डज आउँछ। अब डज आउँछ भनेपछि अब हाम्रो काम गर्ने को रहेछ? डज रहेछ। ठुलो कुरा पत्ता लागिसक्यो। यति ठुलो कुरा पत्ता लाग्यो कि अब तीनवटा जति चाहिँ फटट गर्न सक्छौँ हामी। किन फटट गर्न सक्छौँ त भन्दा हामीसँग डज आयो नि त। अब यो सेन्टेन्सलाई नेगेटिभ बना भनेको छ हामीलाई। त्यसो हुँदा हामी सिधै ही लेख्दैन बनाउनु पर्यो। डज not भने पनि भयो अथवा छोटो फर्ममा डजन्ट भने पनि भयो। He doesn't write a poem. ऊ कविता लेख्दैन। एउटा मिल्यो। नेगेटिभ बनाऊ भनेको थियो ब्राकेटमा, हामीले यहाँनेरि राइट्स देख्ने बित्तिकै डज not बनाइदिउँ। He does not write a poem. Do does र did पछाडि भर्ब नै आउने भएकोले राइट भयो। He doesn't write a poem भने पनि भयो, he does not write a poem भने पनि भयो।
एउटा काम हामीले सक्यौँ। अब अर्को काम के लगाएको छ हेरौँ है। दोस्रो नम्बरमा he writes a poem को यस नो क्वेश्चन बनाऊ भनेको रहेछ। यस नो क्वेश्चन बनाउनु पर्यो। 2 नम्बर गरौँ है। 2 नम्बरमा he writes a poem, यसको यस नो बनाऊ भनेको रहेछ। यस नो क्वेश्चन भनेको हो अथवा होइन, यस अथवा नो उत्तर आउने क्वेश्चन बनाउनु पर्यो। अब यसलाई क्वेश्चन बनाउन त सिधै सकिँदैन, त्यसको लागि के लिएर आउनु पर्छ? ओक्जुलरी भर्ब। कुन ओक्जुलरी भर्ब लाग्छ भन्दा राइट्स देख्ने बित्तिकै, एसइएस देख्ने बित्तिकै त्यसको काम जहिले पनि डजले मात्रै गर्न सक्छ। भनेपछि क्वेश्चन बनाउन अगाडि नै ओक्जुलरी भर्ब चाहिने भएकोले यसको आन्सर चाहिँ डज आयो। यो राइट्स भएकोले डज आयो अनि ही आयो। अब यो एस चाहिँ यसले बोकेर लग्यो। Does he write a poem? Does he write a poem? ऊ कविता लेख्छ त भयो। यसको उत्तर दिन मन लाग्यो तपाईलाई भने हो लेख्छ भन्नु पर्यो भने यस भन्नुहोस् अनि ही भन्नुहोस् अनि यही डज भन्नुहोस्। यस he does, यति भने पुग्छ। Does he write a poem? ऊ कविता लेख्छ त? Yes he does, हो ऊ कविता लेख्छ। लेख्दैन भने नो he डजको doesn't, no he doesn't, अह लेख्दैन। अब तेस्रो नम्बरमा हामीलाई के काम लगाएको छ भन्दा तेस्रो नम्बरमा WH question बनाउनु पर्ने अरे, त्यसमा पनि what question बनाउनु पर्ने अरे। भनेपछि त तेस्रो नम्बर अब हामी गर्नुपर्ने भयो। तेस्रो नम्बरमा जाउँ। तेस्रो नम्बरमा 3 number, he writes a poem, यसको what question भनेपछि what question बनाउनु पर्यो। अब यसलाई पनि काम गर्नको लागि त ओक्जुलरी भर्ब चाहियो। एसइएस लागेको भर्बको काम डजले गर्छ। भनेपछि अघि does he write a poem, ऊ कविता लेख्छ त बनाइयो भने ऊ के लेख्छ भन्दाखेरि पनि अगाडि चाहिँ वाट लेखिन्छ, तर अघि जे बनाएको थियो त्यही what does he write, what does he write, ऊ के लेख्छ? आन्सर चाहिँ अ पोएम, कविता लेख्छ। What does he write? जस्तो अगाडिको र यसमा कम्पेयर गरौँ है। यहाँनेरि does he write a poem, यो चाहिँ उँभो जाने क्वेसन पर्यो, राइजिङ पर्यो। Does he write a poem भनेर उँभो लाने क्वेसन पर्छ, यस नो क्वेसन राइजिङ हुन्छ। अब WH बनायौँ हामीले यहाँनेरि, यो चाहिँ फलिङ हो। फलिङ भनेको उँधो जान्छ, यता कसेर भन्ने यता बिस्तारै भन्ने।
What does he write? What does he write? ऊ के लेख्छ त भनेर बनाइयो। अब नम्बर 4, नम्बर 4 मा के भनेको छ? प्यासिभ बनाऊ भनेको छ। यो प्यासिभ बनाउन त निकै गाह्रो छ, तर पनि अभ्यास त गर्नुपर्छ। मैले प्यासिभको बारेमा 3टा भिडियो यसै गरी लेखेर अपलोड गरेको छु। प्लेलिस्टमा गएर नेपाली टु इङ्ग्लिस ट्रान्सलेसनमा हेर्नुभयो भने देख्नुहुनेछ। प्यासिभ बनाउनु पर्यो 4 नम्बरमा, 2 नम्बर, 3 नम्बर भयो, 4 नम्बर, नम्बर 4, नम्बर 4 मा he writes a poem, यसको बनाउनु पर्ने अरे प्यासिभ भोइस। प्यासिभ बनाउँदा चाहिँ के गरिन्छ त म यहाँनेरि अब भन्छु, हेर्नु है। यो एक्टिभ सेन्टेन्स हो। एक्टिभ सेन्टेन्सलाई प्यासिभमा लानको लागि एक्टिभ सेन्टेन्सको अब्जेक्ट, यो सब्जेक्ट, यो भर्ब, यो अब्जेक्ट। एक्टिभ सेन्टेन्सको अब्जेक्ट प्यासिभ सेन्टेन्सको सब्जेक्ट हुन्छ। भनेपछि अ POEM poem चाहिँ यहाँ आउँछ। अनि एक्टिभ सेन्टेन्सको भर्ब भर्ब 1 अथवा भर्ब 5 सुरुको फर्म अथवा एसइएस लागेको छ भने is am are ल्याउनु पर्छ। के ल्याउने? Is am are मध्ये कुन ल्याउने भन्दा यो चाहिँ V1 V5 भएकोले is am are plus is am are plus V3 चाहियो। प्यासिभ बनाउनलाई यति नै चाहियो। अब अ पोइमसँग is लाग्छ कि एम लाग्छ कि आर लाग्छ त भन्दा अ पोइम is हुन्छ। अ पोइम is भयो। अब V3 भनेको राइटको V3 चाहिँ रिटर्न हुन्छ। A poem is written by him. He writes a poem भनेको ऊ कविता लेख्छ। A poem is written by him भनेको चाहिँ ऊद्वारा कविता लेखिन्छ। नम्बर अब यहाँनेरि यसको एक्स्ट्रा अलिक प्र्याक्टिस कम भए जस्तो भयो। जस्तै the boys sell vegetables, ती केटाहरू सागसब्जी बेच्छन् भनेपछि the boys subject भयो, यो भर्ब भयो, यो अब्जेक्ट भयो। एक्टिभको अब्जेक्ट प्यासिभको सब्जेक्ट भनेपछि VEGETABLES vegetables भयो। अब यहाँ V1 अथवा V5 छ भने is am are plus V3 गर्ने भनेपछि भेजिटेबल्स भनेपछि त धेरै भयो, आर लाग्छ, भेजिटेबल्स are. अब सेलको V3 के हुन्छ? सोल्ड बाई को द्वारा? The boys. यसको मिनिङ के लाग्यो हेरौँ। The boys sell vegetables, ती केटाहरू सागसब्जी बेच्छन्। अब ती केटाहरूद्वारा सागसब्जी बेचिन्छ, सागसब्जीहरू बेचिन्छन् भनेर बनाइएको हो। अब नम्बर 5 हेरौँ है। नम्बर 5 मा के छ? He writes a poemलाई simple पास्टमा लैजाऊ भनेको रहेछ। सिम्पल पास्टमा लानुपर्ने अरे। नम्बर 5 मा, 5 नम्बरमा he writes a पोइमलाई simple past. He writes a poemलाई simple पास्टमा लैजाऊ भन्यो। अहिले चाहिँ अर्कै नियम लाग्छ फेरि। सिम्पल पास्ट सामान्य भूतकालमा लैजा भनेपछि त यो त एसएस लागेको फर्म भयो, राइटको पास्ट के होला भन्ने बुझ्नुपर्ने हुन्छ। सिम्पल पास्ट भनेको जहिले पनि V2 हुन्छ। यो सिम्पल पास्ट भनेकै V2 हो। अब राइटको V2 के हुन्छ त भन्दा V1, V2, V3, V4, V5। भनेपछि हामीलाई सिम्पल पास्टमा लैजा भन्ने बित्तिकै त V2 मा लानु पर्यो नि। अब यो सेन्टेन्स सिम्पल पास्टमा कसरी जान्छ हेर्नुहोस् है। ही भयो, राइट्सलाई V2 बनाउनु पर्यो, रोट हुन्छ। He wrote a poem, उसले कविता लेख्यो। यहाँ लेख्छ थियो, त्यसलाई हामीले लेख्यो बनायौँ। सिम्पल पास्टमा गयो। He wrote a poem, उसले कविता लेख्यो। राइटलाई रोट बनाइयो अनि यहाँ चाहिँ लेख्यो भयो। He writes भन्दाखेरि लेख्छ भयो, तर सिम्पल पास्टमा के हुँदो रहेछ? रोट हुँदो रहेछ। अर्को पनि एउटा सानो सेन्टेन्स त्यही बिचमा हेर्न मन लाग्यो भने जस्तै they go to college, यो जान्छन् भयो। यो जान्छन्लाई सिम्पल पास्ट बनाऊ भनौँ भने गए बनाउनु पर्यो। गए बनाउनलाई गोको सिम्पल पास्ट भनेको V2, they गोको V2 went, they went to college, तिनीहरू कलेज गए भयो। यसरी सिम्पल पास्टमा कन्भर्ट गरियो। अब नम्बर 6 को हेरौँ। नम्बर 6 मा के छ भने नम्बर 6 मा he writes a poem लाई simple future. He writes a poem लाई सिम्पल फ्युचर बनाऊ भन्यो हामीलाई। हामीलाई के थाहा छ भन्दाखेरि यो फ्युचर FUTURE future भनेको भविष्यको कुरा हो। भविष्य भनेको आउने समय हो, आउने समय। यो आउने समयमा जहिले पनि ने छ ने छ लाग्छ, ने छ भनेपछि यो ने छ भनेको केबाट आउँछ ने भन्ने शब्द भन्दा विलबाट आउँछ। अनि विल भनेको मोडल भर्ब हो, यसको पछाडि भर्ब वान लाग्छ। त्यसो हुँदा अब यो सेन्टेन्स बनिन्छ कि जस्तो लाग्यो है मलाई। ही अब सिम्पल फ्युचरमा त यो लेख्छ हो, यो त ऊ कविता लेख्छ हो, तर हामीले लेख्ने छ बनाउनु पर्यो। त्यसो हुँदा he will write a poem, ऊ कविता लेख्ने छ। He will write a poem, उसले कविता लेख्ने छ। यो चाहिँ लेख्छ भयो, यो चाहिँ लेख्ने छ भयो। यति जानेको मान्छेले के गर्न सक्ने हुन्छ त? अब अहिलेसम्म त पढियो, अभ्यास सकियो, माथिको सकियो है, एक्सर्साइज त सकियो। अब अभ्यासमा जाउँ। अब हामीले के बुझ्यौँ भने I go भनेको जान्छु हो भने I went भनेको गएँ हो, अनि I will go भनेको जाने छु हो। यसै गरी बनाउँदै जानुपर्छ। त्यस्तै हिसँग हेर्नु है, हिसँग एसइएस लाग्छ। He goes भनेको जान्छ हो भने he went भनेको गयो हो, अनि he will go भनेको जाने छ। ल हेर्नुहोस्, त्यस्तै अब यस नो क्वेसनमा गएर प्र्याक्टिस गर्न मन लाग्यो भने यहाँ हेर्नुहोस् है, Does he come here? Does he come here? ऊ यहाँ आउँछ? Does he come here? ऊ यहाँ आउँछ त भनेर सोधेको। आयो त भन्नु पर्यो भने यहाँ हेर्नुहोस् त, Did he come here? ए ऊ यहाँ आयो, आउने छ त भोलितिर भन्नु पर्यो भने ने भन्ने बित्तिकै will आउँछ। Will he come here? आउने छ, आउने छ। Does he come here? आउँछ भयो। Did he come here? आयो भयो। Will he come here? आउने छ त भयो। यो पनि एक खालको ट्रान्सफर्मेसनै हो। यो सिम्पल प्रेजेन्टमा छ, यो सिम्पल पास्टमा, यो सिम्पल फ्युचरमा छ। जेको पनि ट्रान्सफर्मेसनको नियम चाहिँ जान्नुपर्छ। जस्तो किन जान्नुपर्छ भन्ने हेरौँ है। जस्तै he is painting the house. He is painting the house. ऊ घरमा रङ लगाइरहेको छ भयो। अब नेगेटिभ बनाऊ भन्यो भने यसलाई मात्र चलाउने। He is not painting the house. रङ लगाइरहेको छैन हुन्छ। रङ लगाइरहेको छ त भनेर बनाऊ त भन्यो भने यसैलाई अगाडि लाने हो। सबै काम ओक्जुलरी भर्बले गर्छ भनेर चाहिँ यसबाट बुझिन्छ। He isn't painting the house. ऊ घरमा रङ लगाइरहेको छैन भयो। अब त्यही इजलाई यहाँ ल्याएर is he painting the house? ऊ घरमा रङ लगाइरहेको छ त?
आखिरमा के काम भयो भन्दा पहिलो हामीले यो इज पत्ता लगायौँ। यो सहायक क्रिया हो, यसले सबै काम गर्छ। ऊ घरमा रङ लगाइरहेको छलाई, पेन्टिङ गरिरहेको छलाई छैन बनाउन यसमै नट थपेर इजन्ट बनायौँ। ऊ घरमा रङ लगाइरहेको छ त भन्दाखेरि यही इजलाई यहाँ लग्यौँ अनि यही सार्यौँ। Is he painting the house भनेर बनाएको हो। यसरी एउटा सेन्टेन्स देख्ने बित्तिकै त्यसलाई यता उता ट्रान्सफर गर्ने कामलाई नै ट्रान्सफर्मेसन भनेर भनिन्छ। ओके, अब तपाईले पनि कुनै पनि सेन्टेन्स देख्ने बित्तिकै यसै गरी ट्रान्सफर्मेसन गर्नुहोस्। नेगेटिभ बनाउनुहोस्, क्वेसन बनाउनुहोस्, प्यासिभ बनाउनुहोस्, टेन्स चेन्ज गर्नुहोस्। त्यति गर्नुभयो भने 15 देखि 20-25 दिनमा तपाईको अंग्रेजी अर्कै स्ट्यान्डर्डको बन्छ। यो कन्फर्म हो। ओके, अब तपाईलाई यो भिडियोले केही कुरा अंग्रेजी सिक्ने यो पनि हो रहेछ है तरिका चाहिँ भन्ने लाग्यो, केही कुरा बुझ्नुभयो भने अर्को साथीले पनि त्यसै गरी बुझ्नुहोस् भनेर सेयर गरिदिनु होला। अनि लाइक कमेन्ट गर्न अल्छी गर्नु हुँदैन, त्यो पनि गरिदिनु होला, त्यसबाट हामीलाई हौसला मिल्छ। Thanks for watching this video. See you next time. Bye bye.